अहिलेको अवस्थामा नेपालमा हात हाल्नु भनेको उसको मूर्खता हो कि अमेरिकाको। बुझ्नु हो, यो कुरो बुझ्नु हो।
हजुर
अहिले अमेरिका चाइनासँग मिल्नुको विकल्प छैन कि।
छैन,
हिजोको दिनमा तपाईँको चाहिँ सुरुमा चाइना अमेरिकासँग मिल्नुको विकल्प थिएन, रुससँग मिल्नुभन्दा अमेरिकासँग मिलेर देशले बचाएर शक्तिशाली बनाउँथ्यो।
थिएन,
उसले त्यो चाइनाले त्यो भूमिका पुरा गर्यो होइन।
हो हो।
आज चाइना चीन आफ्नो खुट्टामा उभिन सक्यो, कोही बिना ऊ अगाडि बढ्न सक्छ क्या। अनि उसले हरेक तत्त्व आफ्नो सुरक्षाको लागि र आफ्नो केही तपाईँको चाहिँ आफ्नो स्वाधीनता, आफ्नो समृद्धि, आफ्नो शक्तिलाई निरन्तरता र बढाउनको लागि जुन तरिकाले अगाडि बढ्दैछ चिनले, त्यसप्रति अमेरिकाले गिद्दी नजर लाउनु भनेको चाहिँ अमेरिकाको चाहिँ एक खालको सर्वनाश हुनु नै हो।
सर्व
भोलि केही भएर यी अहिलेको तिनवटा व्यक्ति अहिले चर्चा परिचर्चा छन् नेपालमा, कुलमान, बालेन, रवि, साँच्चीकै यिनीहरूले अगाडि सारेर यिनीहरू साँच्चीको राज्यको बागडोर समात्ने ठाउँमा पुग्यो भने एमसिसीद्वारा अवलम्बन गरेको एसपिपीलाई पास गरेको खण्डमा नेपालमा ठुलो दुर्घटना हुने सम्भावना छ होइन, यो सम्भावना छ।
ठुलो दुर्घटना हुन्छ, युक्रेन हुन्छ नि,
यसप्रति ध्यान राख्दै अबको यी तिनजनालाई बाहिरै राख्ने गरेर नेपाली नागरिकहरूले निर्णय गरिदिनु पर्यो, बहुमत दिनु पर्यो।
बहुमत दिनु पर्यो। नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ श्रम सशक्ति पार्टीका केन्द्रीय सदस्य जनजित तामाङसँग आज विशेष संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ त।
अब देशैभरि श्रम सशक्ति पार्टी फैलिरहेको छ होइन, र पछिल्लो यो माहौललाई कसरी हेर्नुभएको छ? हर्क साम्पाङ के अरे विशेष कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहको यो साँठगाँठ गठबन्धनलाई
अब यो यसो हो, मैले भन्ने गरेको चाहिँ के हो भन्दाखेरि सिधै कुरा आम नागरिक जनतालाई यी तिनजना पात्रा कुलमान घिसिङ, बालेन, रवि भनेको चाहिँ अहिले जनताको लागि चाहिँ आम नागरिकको लागि एउटा चिनीको रूपमा प्रयोग गर्नु खोजेको छ।
चिनेको रूपमा
जसरी कमिलालाई देखेन भनेदेखि, आएन भनेदेखि तपाईँको चाहिँ खाली चौरीमा अथवा बाहिर जहाँ पनि लगेर चिनी छर्क्यो भने कमिला आइहाल्छ कि, झिङ्गा पनि आउँछ, झिङ्गा पनि आउँछ नि त त्यो गुलियोमा होइन।
गुलियो चिज झिँगा पनि आउँछ आउँछ आउँछ।
त्यो ढङ्गले प्रयोग गर्न खोज्या हो होइन।
अँ अँ
अब आम नागरिकले अब धेरैले बुझिसकेको छ होइन, किन चिनी छर्को तपाईँको छर्दछ भन्ने कुरो।
अँ अँ
अनि त्यसले गर्दाखेरि अहिले बाहिर जे जति जस्तो हल्ला छ तर भित्री आम नागरिकले, जनताले, सचेत नागरिकहरूले त्यसलाई चाहिँ तपाईँको चाहिँ विश्वास गरेको छैन, एक्सेप्ट गरेको छैन, कुरा त्यसो हो। अनि पुरानो पुरानो दलहरू चाहिँ एउटा नयाँ रवि लामिछाने र बालेन र कुलमान तपाईँको चाहिँ चिनी हो रूपमा प्रयोग गरेको छ भनेदेखि पुरानो दलहरू त रक्सी मासु भइहाल्यो होइन, रक्सी छर्केर तपाईँको चाहिँ बाहिर निकाल्ने हाम्रो खोजिएको थियो जनताहरूले, नागरिकहरूलाई पहिला जस्तै।
भनेपछि रक्सी मासु नै भयो।
तर अब त्यस्तो छैन, जनता रक्सी मासु छर्दा पनि आउँदैन, चिनी छर्किँदा पनि आउँदैन खास चाहिँ।
भनेपछि यो विशेष गरिकन कुलमान घिसिङ अनि त्यसपछि रवि लामिछाने र बालेन शाहको जुन अहिले टिम अथवा गठबन्धनलाई पुरानो पार्टीको नयाँ संस्करण भनेर आकलन गर्नुहुन्छ, पुनर्जन्म हो है।
त्यो पुनर्जन्म अब मैले त भनिरहेको छु त, मैले त उ गरेर बाहिर भनिसकेको छ नि त, एक खालको काङ्ग्रेसको पुनर्जन्म रवि बन्न खोज्या हो, राप्रपाको पुनर्जन्म बालेन बन्न खोज्या हो, अब एक खालको माओवादीको पुनर्जन्म कुलमान बन्नु खोजिरहेको थियो होइन। अनि तपाईँको एमालेको पनि पुनर्जन्म तपाईँ गर्नु खोजिरहेको थियो, त्यो चाहिँ गर्भमै तुयो मुकुल ढकाल बाहिर गएर केही नजिक भएको जस्तो लागेको थियो होइन। त्यसले गर्दा यो पुरानै हो है सबै।
भनेपछि यिनीहरू आएर सरकार चलाउँदाखेरि अथवा राज्य सञ्चालन गर्दाखेरि कुनै केही राम्रो काम गर्ला जस्तो छैन।
यस हो, अहिलेको नयाँको एजेन्डा र एमाले काङ्ग्रेस माओवादीको एजेन्डामा फरक छ, यसो बुझ्नु न। त्यो एमाले काङ्ग्रेस माओवादीहरूले पनि तपाईँको चाहिँ भ्रष्ट दलालहरूले तपाईँको चाहिँ के भन्छ सजाय दिनुपर्छ, रोक्नुपर्छ भनेरै लेख्या हुन्छ त्यो उसको घोषणापत्रमा।
हजुर।
अहिलेको यो नयाँहरूले पनि त्यही लेख्ने हो, त्यो बाहेक अरू गर्नुपर्छ यहाँ देशको लागि त। अहिले जुन तपाईँको श्रमपिता भनेर चिनिएका हर्का साम्बाङले अवलम्बन गरेको देश, राष्ट्रियता र स्वाधीनताको कुरा यी तिनटकै मुखमा छैन भने पुरानो दलहरूको मुखमा पनि छैन भने पुरानो यो नयाँ भन्ने यो तिन टाउकेको हो, कुन चाहिँ अनि तपाईँको चाहिँ कुरा गतिलो छ त हौ? त्यो भ्रष्ट र दलाललाई कारवाही गर्छ भने होइन त, त्यो कुरो त एमालेको पनि छ, काङ्ग्रेसको पनि छ, माओवादीको पनि छ। देशलाई चाहिएको त यहाँ त अहिले यतिखेर त देश राष्ट्रियता र स्वाधीनता कुरा हो नि त।
हो।
अनि त्यो विषयमा एउटा चुइक्को कुरो बोल्या सुनिएको छ बालेन हर्का के कुलेको के हर्काजी कुले तिनजनाको हर्का बाहेक अरू कसैले बोलेको छैन नि त। पुरानो तिन दल पनि बोल्दैन, यो नयाँ अहिलेको तिन टाउकेले पनि बोल्दैन। त्यसो भएको कारणले अहिले यी सबैले काउन्टर दिने एक्लै मैदानमा लड्ने भनेको हर्कजी मात्रै हो आम नागरिकको लागि।
भनेपछि हर्का सम्पाङ काङ्ग्रेस एमाले माओवादी रवि बालेन शाह कुलमान घिसिङ को लागि पनि भारी भयो होइन अहिले
भारी मात्रै होइन, यहाँ तपाईँको चाहिँ तितर बितर भइसक्यो। अब यहाँ तपाईँको सास फेर्ने ऊ छैन, एक खालको निसासी भइसक्यो यहाँ तपाईँको एकदम एकदम।
उहाँहरूको सास निसासिने डर छ भइसक्यो।
अब के हो भन्दाखेरि जतिसुकै तपाईँको चाहिँ अघि नै भन्यो, जतिसुकै चिनी छर्के पनि रक्सी छर्के पनि अब नागरिक त्यता ध्यान नजाने भयो कि। अब नागरिक नेपाली नागरिक बिम्जिसकेको छ।
भिड आउने पछाडि लाग्ने भन्नेले भोट हाल्ने चाहिँ छैन।
छैन छैन, अमृतको हो विषको हो भन्ने त चिन्यो त। अब यत्रो भनेन यो।
तर
अब अहिले अब उधारो अगाडि सम्झौता बालेन नै प्रधानमन्त्री भनेर अगाडि प्रस्तुत गर्यो होइन, जुन त जेनजीले त्यत्रो आन्दोलनबाट तपाईँ प्रधानमन्त्री बन्नु भनेर अगाडि सार्दाखेरि ढोका थुनेर बस्ने मान्छे, सिंहदरबार जल्दाखेरि ढोका थुनेर भित्रै बस्ने मान्छे, हार्दिक श्रद्धाञ्जली पनि नदिने जेनजीको जुन तपाईँको चाहिँ शहीदप्रति मान्छेलाई अहिले प्रधानमन्त्री चाहियो भन्दाखेरि कति हाँस उठ्दो कुरो, यो जतिको तपाईँको लज्जास्पद र हाँस उठ्दो कुरो अरू केही छ?
हो
यसो मनन गर्नु न कहिले कहिले।
भनेपछि अवसर के अरे दुःख परेको बेलामा चाहिँ टाढिने र अवसर पाएको बेलामा त्यो अवसरलाई ग्र्याब गरेर आफू प्रधानमन्त्री खान पुग्ने भन्ने कुरा एउटा स्वार्थमा लिप्त रहेछ भन्ने कुरो बुझ्यो होइन।
त्यति अहिलेको अब कुलमानकै कुरा गरौँ, जब पार्टीको सभापति चाहिँ रवि लामिछाने, उनीहरू सहमति, प्रधानमन्त्री बालेन, अनि कुलेले चाहिँ के पाएछ त?
हजुर हजुर।
तिन घर मिल्या थियो अरे, उसले चाहिँ के पायो? घन्टी हल्लाएर बस्ने त काम होइन होला, उहाँले पनि केही पाउनु पर्ने होला नि त।
अलरेडी प्रधानमन्त्रीको रूपमा बालेन शाहले चुनिएर पछि मिल्न गएको कुलमान घिसिङ त्यो पनि अहिले अब नमिल्ने भन्ने कुरा पनि आइसकेको छ अरे।
अब त्यो त जनताले धिकारेपछि थुकेपछि त अनि बल्ल होसमा आएर हुन्छ भने।
अब त सक्यो अब भनेपछि
अब समाजको अगाडि म बिहे गरेको भनेर हिँड्ने बाहिर, अनि 6-7 महिना गइसकेपछि बिहे गरेर ठिक रहेछ, म त फर्किनु पऱ्यो घरमै भन्ने खालको कुरा जस्तो हो कि त्यो।
कुलमान घिसिङको पार्टी पहिले गएको भन्ने बुझिन्छ,
त्यही भनेर पहिल्यै गएको त पहिल्यै गएको, 3 महिनामा पनि तपाईँको चाहिँ के भन्छ 3 दिन पनि नकाट्ने भने म त घर फर्किनु पऱ्यो भन्ने कुरो गएको भयो त्यहाँ त।
अब जनताले पत्याउनुवाला छैन।
कहाँ पत्याउने नि अब त्यो देखिहाल्यो नि कुलमान के रहेछ भने।
भनेपछि अब कुलमान घिसिङको करियर अथवा कुलमान घिसिङको राजनीति सकेकै हो त अब।
अब सकिएको नसकिएको अब राजनीतिको परिपक्व मान्छे होइन कि, एउटा कर्मचारीको इमान्दारीको भूमिका छ उसँग होइन। नेपालको राजनीतिक दृश्यभन्दा अदृश्य खतरनाक छ होइन। अदृश्य खतरनाक चिजलाई न हिजोको दिनमा रविले चिन्यो, न बालेनले चिन्यो, न यो अहिले कुलमानले चिन्यो। यो अदृश्य शक्ति के हो भन्ने कुरो नचिनेको कारणले तिनजनाकै तपाईँको चाहिँ अस्तित्व तपाईँ खरानी भइसक्यो। बाहिर जतिसुकै तपाईँको चाहिँ कराए पनि, मिडिया ट्रायल गरे पनि, तर भित्री रूपमा यिनीहरू भनेको त अहिलेको पुरानो दललाई पनि उछिनिसक्यो,
पुरानो दल भन्दा पनि गए गुजेको देख्यो।
गई गोज्रिएको पुगिसक्यो यिनीहरू। पुरानो दल त थाहा होला नि इतिहास, एमाले कसरी चाहिँ तपाईँको चाहिँ अहिले लत्रेर यहाँसम्म आएको छ भने अध्यक्ष शुद्ध गायब भएको होइन होइन।
हो
काङ्ग्रेसको पनि केही अध्यक्षहरू तपाईँको राजीनामा दिनुपर्ने गायब भएको इतिहास छ।
हो
माओवादी कस्तो सङ्घर्षबाट आयो, यी अहिलेको तिन टाउके कुले बालेन रवि त्यसरी आएको हो त होइन।
हो होइन, सङ्घर्ष विहीन हो नि त उहाँहरू।
यो त यो बच्चाहरूले खेल्दै खेल्दै कति भेटेर ल्याएको मान्छे के तपाईँको जो खेलाउन जस्तो मान्छेहरू हो। अनि यिनीसँग अनि भर हुन्छ अलिकति त मिडियामा आएर बोल्नु चाहिँ अलिकति जान्यो भन्दैमा के यिनले अब पहाडै भत्किने खालको अब उचाल्ने खालको हो त यो त भ्रम हो नि।
भनेपछि यिनीहरूबाट माको मार्ने वाला छैन।
छैन। राजनीतिकमा त तपाईँको चाहिँ एबिसिडी सुरु गर्नुपर्छ हौ यो तिनजनाले त। यो बाहिर देखा जस्तो होइन नि होइन। हुनसक्छ मान्छेले लेखेको कहानीमा के यसो रोल खेल्न सक्छ, अरूले काँधमा हिँडेर।
जस्तै अहिले देखिएको यो पात्र, तीन पात्रहरू चाहिँ परिचालित व्यक्ति हुन्, बाहिर विदेशबाट परिचालित छन्।
त्यो त भन्नै पर्दैन नि, त्यो त अघि नै भने नि हाम्रो श्रमपिता हर्कजीले जुन अध्यक्षजीले बोलेको शब्द र लिएको भिजनमा उहाँप्रति तपाईँको चाहिँ एक घन्टा मात्रै बोलोस् न, हाम्रो अध्यक्षजीले भनेको छ न, म एक सेकेन्डमा एक घन्टामा त उहाँहरूसँग वार्ता झुकेर वार्ता गर्छु भनेको छ त, होइन? जस्तै एमसिसीको बारेमा, राष्ट्रियताको सवालमा, देशको सिमानाको विषयमा, हरेक नागरिकताको विषयमा बोल्न तिनजनाले बोल्न सक्छ? बोल्दैन नि त। त्यो कुराहरू नै गर्दाखेरि आज देशमा यत्रो समस्या भइरहेको छ। भएपछि तीसँग एकता हुने अनि त्योसँग नजिक हुनु कारण छ त? छैन नि त।
श्रम संस्था पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईले चाहिँ भन्नुभएको छ कि यी तीनजनाले एमसीको विरुद्ध मुर्दाबाद मात्र भन्यो भने उहाँहरूप्रति राखेको मैले दृष्टिकोण मेरो चेन्ज हुन्छ, बदल्छु भनेर भन्नुभएको छ।
बदल्छु, चेन्ज हुन्छ, म अहिले भर्खरै संवादमा जान्छु भनिसकेको छ त। अब त्योभन्दा अर्को कुरो के भन्ने त?
अब विशेष गरिकन तपाईँको चाहिँ कुलमान घिसिङ, अहिलेको ऊर्जा मन्त्री पनि कुलमान घिसिङ हुनुहुन्छ, तीन मन्त्रालय सम्हाल्दै गरेको कुलमान घिसिङ जेनजे पछाडि बनेको जुन सरकारमा चाहिँ को जाने भनेर बहस चलिरहेको बेलामा चाहिँ मेयर हर्क साम्पाङसँग मिलेर नजानुको कारण अहिले त्यो पाप धुरीबाट कराएको हो। आज त्यस्तै भएको।
बाप धुरीबाट कराएको पनि हो, तर यी तिनजनाले उधारो रासन पानी खाएको हो कि विदेशीको उधारो रासन बासिन खाएपछि त कि त टाउको लुगाएर हिँड्नुपर्ने हुन्छ, होइन? होइन कि त तपाईँको चाहिँ अनि हस हजुर भनेर अगाडि तपाईँ जे जे हराएको त्यही मान्नुपर्ने हुन्छ नि त।
तर विवादमा परेको तीनजना मान्छे एकै ठाउँमा मिल्नु फेरि कस्तो गजबको कुरा यो।
त्यही त उधारो रासन पानी भ्याइयो कि तिनजनाले उधारो रासन पानी भ्याएको हो हेर्नु, अनि त्यसबाट त्यसरी अगाडि बढिहाल्यो।
तीनजनालाई खाइयो। उधारो रासन पानी खाएपछि अर्काको रासन पानी खाएपछि नुनको सोझो त गर्नु पर्यो।
गर्नु पर्यो, नभए त बेइज्जत हुन्छ। हेर्नुहोस् बाहिर यसरी यिनीहरू रासन पानी उधारो खाएको हेर्नुहोस् भनेर सही छाप गरेर लिएको होला हेर्नुहोस्। अब त्यो बाहिर आयो भने त सक्यो,
नभए त काङ्ग्रेसको के भन्छ सभापति देउबाले कुटेको खान्छन्।
खान्छ। अब त्यो रासन पानी त एक हिसाबमा कानुन रूपमा हेर्ने हो भनेदेखि अब तपाईँको चाहिँ रविको कतिवटा मुद्दा छ होइन, त्यत्रो धेरै छ, कुल मान्छेको पनि मुद्दा छ होइन, बालेनको पनि यही तपाईँको जेनजीको घटना लगायत के के निस्किने हो कानुनी रूपमा निकाल्ने हो भने भनेपछि यिनीहरू त्यो अब एक खालको त्यो बन्धक भइहाल्यो।
धेरै छ, धेरै छ। निस्किने हो, छानबिन गऱ्यो भने निस्किन्छ।
हेर्नु न, अब यस्ता यस्ता मान्छेले अनि देश चलाउँछ भन्दाखेरि अनि पत्याइदिनु पऱ्यो नेपाली जनताले।
कुलमानको त एउटा अनलाइन खबरमा पनि आइसकेको छ, 43 करोडको घोटाला गर्यो भनेर आइसकेको छ। त्यो छानबिन गर्यो भने कुलमान घिसिङ कता जाने हो?
अलरेडी अहिले तपाईँ अख्तियारमा छ त, जस्तै हाम्रै उपाध्यक्षजी देवराजजी पक्रिया जस्तै अनुसन्धानलाई हिरासतमा लिएर राख्ने खालको तपाईँको काम त अहिले नै कुलमानजीले हिरासतमा पनि लिन सक्छ त।
ए भनेपछि केही दिनको लागि यस्तो हेर्दैछ होइन,
अनि 2-4 महिना अनि तपाईँको ल्याङ्ग्याऱ्याङ गरेर अनि उहाँहरूको तपाईँको आदेश नमान्ने बित्तिकै त घिसारिहाल्छ त फेरि सडकमा घिसारिहाल्छ त।
घुम्न दिने यता गर्ने जिजारे
के भन्छ रवि पनि घिसार्छ, लगिहाल्छ, ऊ बालेन घिसार्छ।
खोरमा लैजाले
कुरो बुझ्नु न, यहाँ धेरै गहिरो छ कि यहाँ कहाँ तपाईँको
भनेपछि नेपाल भनेको अदृश्य शक्तिले सञ्चालन भइरहेछ भन्ने कुरो बुझिन्छ।
ए धेरै अदृश्य हावा जस्तै छ कि यहाँ बायु छ नि, हामी हावा फेरेर सास फेरेन भनेदेखि हावा भएन भने हामी सिद्धिन्छ नि त। यहाँ बाहिरी तपाईँको चाहिँ त्यो शक्ति अदृश्य राजनीतिक शक्तिले बुझ्न सकेन भनेदेखि यहाँ कतिखेर मान्छे के हुन्छ थाहै हुँदैन।
जस्तै अब अहिलेका चाहिँ नयाँ दल जसरी आउनुभएको छ तपाईँहरूको श्रम संस्था पार्टी, श्रम संस्था पार्टी हर्का राज राईलाई चाहिँ कसैले छुन सक्दैन होइन?
यसो छ उहाँको भनेको चाहिँ न उहाँ दागै विहीन मान्छे खालको हो भने चन्द्रमा जस्तो दागविहीन मान्छे हो होइन, जबरजस्त दाग लाउन चाहिँ खोजिराखेको छ होइन, दाग लाउन चाहिँ खोजिरहेकै छ, तर त्यो दाग लाउनेहरूको केही काहीँ छुँदैन कि उहाँलाई के कारण बस त्यस्तै तपाईँको चाहिँ एउटा भौतिक रूपमा मात्रै तपाईँको उ गरे मात्रै हो होइन, नभए अरूले त केहीले छुँदैन।
क्लिन कट मान्छे। हजुर। उहाँले अस्तिको जो अन्तर्वार्ता लिएको रहेछ ऋषि धमलाले, ऋषि धमलाको जुन अन्तर्वार्तामा उहाँले भनिसक्नु भएको छ कि संसारका कुनै पनि शक्ति, त्यस्तो शक्ति जुन शक्तिले पनि मलाई चाहिँ जस्तो सुकै शक्ति आए पनि, संसारको जस्तो सुकै मै हो भन्ने शक्ति आए पनि मलाई चाहिँ छुन सक्दैन, मलाई झुकाउन सक्दैन भनेर भन्नु।
त्यो त शक्ति हो त, अनि किन झुक्ने त? अनि हर्क अरूसँग झुक्नु पर्ने कारण छ त? छैन अनि।
म माटो हो, म पृथ्वी हो, म यो जगत हो भनेर भन्नुभयो।
त्यसो भएको त्यो भनेको त सही हो नि त। मैले कसैको खराब गरेको छैन, म खराब गरेको पनि हिजो छैन, कसै विदेशीको तपाईँको चाहिँ कुरा काटेको पनि छैन, विदेशीहरूलाई सकाउनु पर्छ नि भनेको छैन। भन्दाखेरि म किन चाहिँ हल्लिने, किन झुक्ने, किन हल्लिने? म त मेरो देश आम नागरिकले घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा समानताको लागि म बाँचुन्जेलसम्म चाहिँ तपाईँको चाहिँ न्याय दिनको लागि म राजनीतिक सङ्घर्ष गरिरहेको छु, खराबहरूसँग भने त हो। अनि
यो तपाईँको यो सृष्टिकालकै जीवन जगतकै सबैभन्दा ठुलो सबैभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिँ माटो नै हो। माटोमै मर्ने, माटोमै उब्जाउ हुने, माटोमै बस्ने,
आफ्नो आफ्नो ठाउँमा छ र माटो चाहिँ प्रधान भयो।
माटो चाहिँ प्रधान,
माटो भएको कारण हामीले माटो भएको कारण हामीले शरीर पाइयो,
खुट्टा टेक्नु पर्ने जगत नै भयो होइन।
त्यो त शरीर पाइयो हामीले माटो भएको कारणले, होइन।
हजुर।
हरेक उज्यालो अँध्यारो वायु हरेक तत्त्व ठाउँको पनि महत्त्वपूर्ण छ, तर त्यो मध्येमा माटो चाहिँ के भने शरीरमा गन्छ नि त, कुरो त्यहाँ हो।
पछिल्लो समयमा हर्क साम्पाङजीले अब जस्तो चाहिँ अगाडि बढ्नु भएको छ, बढाउँदै हुनुहुन्छ। फेरि अहिले यता कतिपय मान्छेले के भन्दो रहेछ भने नेकपा एमाले र अब हर्क साम्पाङ गठबन्धन गरेर आउला, यो तरिकाले आउँछ, किनभने महेश बस्नेतले पनि हर्क साम्पाङलाई साथ दिने छाडकाट भएको छ भन्ने के साँच्चै गठबन्धन हुन्छ?
यसो हो, अब यो त बडा गम्भीर कुरा छ। हेर्नुहोस्, तपाईँहरूले पहिला देश रोज्यो भने देश रोज्छ कि भ्रष्टलाई कारवाही गर्न रोज्छ त? देश पनि बचाउनु पर्यो, भ्रष्टलाई पनि कारवाही गर्नु पर्यो।
पर्यो। हो
भनेपछि त देश बचाउन लागि त फटा गुन्डाको पनि आन्दोलनमा सहभागी अनिवार्य छ, छ कि छैन? हुन्छ कि हुँदैन?
हो हो
हो। भनेपछि भ्रष्टलाई कारवाही गर्न त सरकार गएर कानुन लागू गर्नु छ, हो कि होइन?
हो।
त्यो कानुनले त भ्रष्ट तस्कर र ज्यानमार आएर देश बचाउन आऊ भन्ने खालको त त्यहाँ कानुनमा लेखिएको त छैन। भ्रष्ट दलाललाई नियन्त्रण गर्ने भनेको चाहिँ कानुनमा रहन्छ। देश बचाउनु हो भनेदेखि तपाईँको ज्यान मारा पनि काम लाग्छ के, कुरो बुझ्नुभयो अहिले?
बुझेँ।
हो। देश बचाउनको लागि, राष्ट्र बचाउनको लागि, स्वाधीनता कायम गर्नको लागि एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी, पहिचानवादी सबैको सपोर्ट हर्क साम्पाङसँगै रहनेछ के।
कुलमान सबै हुन्छ होला नि त,
सबै उहाँहरू पनि हुन्छन्, राष्ट्र देश बचाउनको लागि पनि हुन्छ भनेर बोल्नु पर्यो त।
देश बचाउने हो भने।
बोल्या छ, सुन्या छ कतै देशको सिमानादेखि लिएर?
तर अहिले जस्तो कि तपाईँको एमसिसीको रूपमा जुन कुलमान घिसिङलाई ट्याग आएको छ, ट्याग लागेको छ, एमसिसी पास गर्दा काङ्ग्रेस एमाले माओवादी थिएन तत्कालीन, अनि त्योसँग फेरि अहिले देश बचाउनको लागि मिल्नु भनेको त फेरि घातक हुन्छ होला नि त।
त्यो त थियो, त्यो त थियो, त्यो त उहाँहरूले जबरजस्ती गरेको रहेछ भनेको नै हिजो त्यो जेनजीको आन्दोलनले कुटाइ खाएकोदेखि थाहा पाइयो त। एमाले काङ्ग्रेस एमसिसीमा पूर्ण रूपमा विश्वास नभएको हो कि भन्ने विश्वास अन्तर्राष्ट्रिय लागेको कारणले त्यो घटना घटेको जस्तो देखियो नि त, होइन? अनि एमाले काङ्ग्रेस लगायतले नै जस्ताका तस्तै लागू गर्नको लागि आनाकानी गरेको देखियो नि त एमसिसी, होइन? जुन सुरक्षाको अझ एसपिबी भन्ने छ एउटा खतरनाक, त्यो एसपिबी हो भनेदेखि सिधै डाइरेक्ट अमेरिकाको सेना नेपालमा ल्याउन मिल्ने, होइन? त्यो सम्झौता बाँकी छ। एमसिसी एमाले काङ्ग्रेस माओवादी लगायतले पास गर्यो। अब एसपिबी चाहिँ यो कुले बले तपाईँको चाहिँ रवि मिलाएर गराउने भन्ने कुरो अहिले चर्चा छ बजारमा।
भनेपछि एसपी जस्तो खतरनाक एउटा सम्झौता चाहिँ नेपालमा फेरि
त्यो त सुरक्षा त तपाईँको विदेशी सेना नेपालमा भित्राउन डाइरेक्ट सक्ने, ल्याउन सक्ने भन्ने सम्झौता हो नि त त्यो त।
आमामा, त्यसो हो भने स्वाधीनता, नेपालको स्वाधीनता विदेशीको हातमा सुम्पिनु सिधै।
सकिएको त नि, सकिएको त नि। यो त म बोले होइन नि, त्यो सम्झौता, त्यो धारा, त्यो तपाईँको चाहिँ बुँदा बोल्ने कुरा हो नि त।
त्यो हुने बित्तिकै चाहिँ चाइनाको सेना पनि यहाँ नेपालमा आफ्नो सिमाना बचाउनको लागि।
जसँग नि आउँछ नि, मेरो घरमा मेरो घरको छेउमा आएर तपाईँ मेरो घरको छेउमा आगो जस्तो गरेर अनि मलाई नै तपाईँको चाहिँ आगो लाउने खालको अस्थिर बनायो भने मैले तपाईँले बाँकी राख्छ त। त्यस्तै हो भने छिमेकीहरू पनि चुप लाएर बस्दैन होला, होइन? त्यसले गर्दाखेरि चाहिँ अनि त्यहाँ त्यसैको विरुद्धमा त हाम्रो चाहिँ अध्यक्षज्यूले बोलिराख्नु भएको त्यहाँ हो। हेर्नुहोस्, समस्या छ नि।
भनेपछि देश बचाउने कि देश चाहिँ अरूको पराधीन दिने, अरूको हातमा दिने भन्ने कुरा
पराधीन त भयो भने खरानी नै हुने भयो के।
खरानी नै हुनु।
भन्नु भने खरानी हुनु र पराधीन भएर विकास हुनु फरक हो एक खालको। जस्तै दक्षिण कोरिया
पराधीन हो उहाँ
पराधीन भयो तर खरानी अलि विकास भएर मिठो मसिनो चाहिँ खान पाएको छ नि त्यहाँको जनताले।
मिठोमा छैन, तर स्वामित्व चाहिँ अर्काको हातमा छ, छैन, स्व अधिकार भन्ने छैन।
त्यहाँको स्वाधीनता चाहिँ छैन, आफ्नो छैन। मेरो शरीर आज कता लाने, के गर्ने, कता फर्केर सुत्ने भनेको त मेरो अधिकार हुनु पऱ्यो नि त, होइन? अनि यता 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 उता उता भन्ने हुन्छ।
हो।
हो, स्वाधीनता भनेको त्यो हो।
अब जस्तो कि अब न्याय भनिएका मान्छेहरू पनि पुरै पछिल्लो समय मिलेर आएको देखिन्छ होइन, मिलेर मिल्यो, पछि आएर विवादमा पनि तानियो। कुलमान घिसिङ त 3 दिन पनि टिक्न सकेन।
होइन, नटिक्नु कारण त्यही हो कि उहाँहरूको राजनीतिक दूरदृष्टि पनि छैन। उहाँहरू त तपाईँको त फिल्म खेल्ने कलाकार जस्तै हो, टाउको हल्ला भन्ने हल्लिने हो, हात हल्ला भन्ने हल्लिने हो, त्योभन्दा अरू बस भन्दा बस्ने हो, उठ भन्दा उठ भन्ने कि कलाकारहरू त्यसरी सुटिङ गर्छ नि होइन। त्योभन्दा दुई फरक छैन नि। कसले पो भन्दै थियो रवि लामिछानेको ठाउँमा अरू कुनै तपाईँको चाहिँ कसले के भन्छ तामाङ, नेवार, गुरुङ, मगर, राई, लिम्बू, मधेसी भए निस्किन्थ्यो भन्ने कुरा पनि आएको थियो नि त, बजारमा चल्दैछ त होइन।
हो।
अनि यसो बुझ्नु त, तर यो भन्दै गर्दाखेरि तपाईँको चाहिँ ती समुदाय यस्तो भन्नु खोज्यो होइन, उहाँहरू चाहिँ विशुद्ध तपाईँको चाहिँ यो प्रयोगशालाको रूपमा प्रयोग गर्दैछ भन्ने कुरो बुझ्नुपर्छ।
त अब रविको चाहिँ केसमा हेर्नु पर्दाखेरि त रविले तपाईँको चाहिँ 6-7 ठाउँमा पनि बिगु तिर्नुभयो होइन। बिगु भन्नाले जुन चाहिँ यो के भन्छ यसलाई धरौटी तिर्नुभयो होइन। धरौटी यसरी तिरिराख्दाखेरि चाहिँ तपाईँको चाहिँ कहिले 2 करोड 64 लाख बुझाउनुहुन्छ, कहिले 3 कति 1.5 लाख बुझाउनु, कहिले 1,70,000, कति कति 1 करोड 70 लाख, त्यस्तो कहाँबाट त्यो रकम आयो भन्ने कुरा भयो कि।
ए
अब एउटा सर्वसाधारण नागरिकलाई तपाईँले चाहिँ कुनै पनि चाहिँ उसमा निर्दोषमा मुद्दा हालिदियो, अब निर्दोष भए पनि उसँग पैसा छैन भने त निस्किने सम्भव छैन रहेछ, अदालतलाई पैसा बुझाउनु पर्ने रहेछ। त्यत्रो पैसा त कहाँबाट आयो? अब सर्वसाधारण नागरिक त अहिले तपाईँको चाहिँ 1-2 हजार पनि पैसा नपाउने, अब पैसा कमाउनु नसक्ने ठाउँमा अहिले भइरहेछ नि त, रोजगार पनि छैन। अब सर्वसाधारण नागरिकसँग पैसा भएन भने त ऊ त दोषी नै करार हुँदो रहेछ नि त।
यसो त्यही त यसो छ। यो अहिलेको कुलमानको लागि, रविको लागि, बालेनको लागि, जस्तै ठुलो पार्टीहरूको लागि पैसाकोसँग मतलब छैन कि उहाँहरू जति नै हुन्छ पैसा उहाँहरूले
होइन, न्यायालयप्रति पनि प्रश्न उठ्यो कि यसमा।
होइन। नेपालको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका त कुरै नगरौँ न होइन। त्यो कुरा गरेर मलाई चाहिँ कुरा गर्नु मन लाग्दैन उहाँहरूप्रति होइन। किन मन लाग्दैन भनेदेखि उहाँहरू सही थियो भनेदेखि जनताले यसरी दुःख पाउँदैन के, बुझ्नुभयो।
हो,
त्यसले गर्दाखेरि जुन तरिकाले अहिले अघि भन्दै गरेको विषयहरू धरौटीहरू राखेको छ, त्यो पैसा ठुलो कुरो होइन कि उहाँहरूको लागि, कुरो यति बुझ्नुपर्छ क्या।
पैसा त ठुलो हुँदैन, ठुलो होइन, तर न्यायालयप्रति पनि प्रश्न उठ्यो नि त।
त्यो त न्यायालय ठिक भए भएदेखि त देश यो हालतमा जान्थ्यो त, बुझ्नु न फेरि पनि।
न्यायालय
नेपालको न्यायालय, नेपालको हरेक चिजहरू तपाईँ ठिक ढङ्ग ठिक कार्यपालिका, यो पत्रकारै ठिक छैन त अब कुरो छोडिदिनु अरू कुरो छ।
व्यवस्थापिका कार्यपालिका न्यायालय भने
अहिले हाम्रो हर्कजी त्यत्रो तपाईँको चाहिँ आमसभा, त्यस्तो कार्यक्रम, त्यस्तो जनता जागरण अभियान गरिरहेछ, एउटा राष्ट्रिय मिडियाहरूले कभर गरेको देख्नु भएको छ।
छैन अहिलेसम्म देखाएको छैन।
अनि के हाम्रो हर्कजी अध्यक्षजी तपाईँको यो देश विरुद्ध लाग्या हो? अनि यो देशको तपाईँको चाहिँ पत्रकार ठुला भनाउँदाहरूले त तपाईँको यस्तो भूमिका छ। झन् अघि भन्दै गरेको विषयबाट त कसरी बुझ्ने?
भनेपछि नेपालमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र चौथो अङ्ग भनिने पत्रकार विशेष गरेर चिनिन्छ, त्यो लगायत ब्युरोक्रेसी लगायत र नेता सबै खराब भएकै कारणले गर्दा आम नेपाली जनताले यसरी दुःख पाएको।
पछि लगाएर खराब खराब त खराब नभनौँ, देशप्रति कर्तव्य वफादार देखिएन,
वफादार छैन, विदेशीको हुन्डे खाने अगाडि बढ्ने मात्र देख्यो।
छैन, म भन्न सक्दिनँ, देखिएन, मैले अहिलेसम्म अनुभव गर्न पाइएन, कुरो त्यति हो।
भनेपछि गम्भीर रहेछ भन्ने कुरो बुझ्यो।
अब नेपाली नागरिकले सब बुझिसकेको छ, बुझिसकेको छ लगभग होइन। अघि नै भने अब चिनी छर्केर पनि कमिला आइन्न, रक्सी छर्केर पनि अब तपाईँको चाहिँ मान्छे आउँदैन, यो कुरो चाहिँ क्लियर हुनुपर्छ।
मासु भात खाएर पनि मान्छे आउँदैन। अब यो समयमा, यो टाइममा जसरी चाहिँ अब नेपाल एउटा सङ्कट अवस्थामा रहेको छ, सङ्कटको घडीमा रहेको छ, उथलपुथल भइरहेको छ। अब जेनजी पछाडि पनि ऊ भयो, सरकार भयो, अन्तरिम सरकारले जेनजीले राखेको म्यान्डेट अनुसार काम गर्न सकेन होइन। अब के श्रम संस्कृति पार्टी भोलि पर्सि राज्य सत्तामा आयो भने यो सबैको व्यवस्थापन गर्न सकेला?
हामी त्यही गर्नको लागि अहिलेको यो कसरत हो हाम्रो होइन।
हजुर।
अब रातारात सबै ठिक पार्छ भन्न त सकिँदैन होइन। हामी सबै यो देशभित्रको पहिला अब भनौँ न एक खालको तपाईँको चाहिँ के के चिजमा चाहिँ बिग्रेको छ त्यो चिजलाई ध्यानपूर्वक हामीले चाहिँ बनाएर अगाडि लाने हो।
भ्रष्ट दलाल र विदेशीको चाहिँ अब भनौँ न विदेशी शक्तिको चाहिँ चङ्गलमा लागिराख्ने र विदेशीको हातमा चाहिँ परिराख्ने अथवा विदेशी शक्तिको अगाडि घुँडा टेक्ने ती शक्तिहरूलाई अथवा अदृश्य शक्तिहरूलाई चाहिँ तपाईँहरूको पार्टीले नियन्त्रण गर्न सकिन्छ?
यसो हो, नियन्त्रण भने हामीले सिधै उहाँहरूप्रति तपाईँको चाहिँ आक्रमण गरेको जस्तो जस्तो होइन। हामी सरकारमा पुगेपछि हाम्रो आफ्नो ढङ्गबाट काम गर्ने हो, स्वतन्त्र रूपमा होइन।
स्वतन्त्र रूपमा आफूले काम गर्ने।
कसैलाई त्यहाँ हिजो के गर्दैछ रहेछ, कसो गरेछ भन्ने ढङ्ग त्यो आफ्नो ठाउँमा छ। हामी गएपछि आफ्नो ढङ्गले काम गर्नु पाउनु पर्यो होइन। त्यो राज्यलाई विकास गर्नका लागि, हाम्रो तपाईँको समृद्धि बनाउनका लागि, देशको सिमानामा तपाईँको चाहिँ अब सुरक्षा गर्नका लागि, आम नागरिकको सुरक्षाको लागि के के आवश्यक छ त्यो धाराहरू हामी अवलम्बन अगाडि बढाउँछौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ फल्ना देशसँग यस्तो खालको सम्झौता भएको हामी त्यतिर जाँदैनौँ। त्यो भन्दै गर्दाखेरि हामी अरूको देश विरुद्ध पनि जाँदैनौँ होइन। छिमेकीहरूप्रति हाम्रो क्रियाकलापले उहाँहरूलाई असर नपर्ने गरेर, उहाँहरूको सुरक्षामा दखल नहुने गरेर हामी काम अगाडि बढाउँछौँ। त्यसो गर्दा पनि हामीलाई फेरि दबाब आउँछ भने चाहिँ त्यसमा पुनर्विचार गर्नुपर्ने हुन्छ। कुरो त्यति हो।
चुप लागेर बस्न चाहिँ नसक्ने अवस्था।
अनि हिजो त्यो राज्यमा तपाईँको चाहिँ दसौँ बिसौँ तिसौँ वर्ष राज्यमा बसेर त्यहाँ भ्रष्ट गरे होला, दलाल गरे होला होइन, के के गरे होला, त्यो पनि अनुसन्धानको कानुनी रूपमा हेर्न मिल्छ भनेदेखि हेरिन्छ हामीले।
जसले गल्ती गरेको छ उसलाई कानुनको कटघरामा ल्याउने।
जसले गरेको छ त्यो कानुनको दायरामा जनजित तामाङको व्यक्तिगत रिसिबीले त कारवाही गर्ने त होइन नि त होइन। राज्यको कानुन ध्यानाकर्षण हुन्छ भनेदेखि तत्त व्यक्तिहरूलाई हामीले छानबिनको दायरामा ल्याएर तपाईँको चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउने हो। थोरैसी तपाईँको अहिलेको मूलधारको पुरानो पार्टीसँग जनजित तामाङको व्यक्तिगत रिसिबो छ भने छैन नि त, सब ठिक हो नि। राज्यको कानुन दुरुपयोग गरेर राज्यको संविधानलाई छलेर धारालाई छलेर काम बिगारेको छ भने चाहिँ त्यो तपाईँको चाहिँ स्वतन्त्र रूपमा जो कोही पनि कारवाही पर्ने हो। जनजित तामाङ पनि पर्न सक्छ त्यसो खोतलको गऱ्यो भने।
जस्तो कि पछिल्लो समयमा भू राजनीति रूपमा यसरी हेर्दाखेरि शक्ति राष्ट्रहरूको शक्ति समीकरणको रूपमा चाहिँ अहिले चरम बिन्दुमा पुगिसकेको छन्। यता चाइनाले ताइवानलाई अब क्याप्चर गर्ने भनेको छन्, भइसकेको छन् पुरै। अनि उता फेरि इरानमा योभन्दा अस्ति नै पनि एकचोटि त लडाइँ पनि भइसकेको थियो होइन, अमेरिका विरुद्ध पनि लडाइँ भइसकेको थियो। अमेरिकाको ठुलो षड्यन्त्रमा इरानको राज्य सत्ता चाहिँ त्यहाँको सरकार ढाल्नका लागि ठुलो रूपमा प्लानिङ वाइज गरेर अहिले धेरै सङ्ख्यामा त्यो लाखौँ लाख जनतालाई उचारेको अवस्था देखिन्छ इरानको सरकार गिराउनको लागि।
अब यसो छ, अब त्यो त उहाँहरूको त चलखेलको जहिले नै पहिल्यैदेखि त्यसैमा केन्द्रबिन्दु छ। अब यो फेरि यो यसैको शिकार बनिरहेको छ नेपाल भने त्यसमा दुई मत छैन।
नेपालमा पनि यसैको त ऊ छैन भन्ने रे।
तर मलाई चाहिँ के लाग्छ भने नेपालको हकमा चाहिँ अमेरिका यति साह्रो मूर्ख नहुनुपर्ने हो। अहिलेको अवस्थामा नेपालमा हात हाल्नु भनेको उसको मूर्खता हो कि अमेरिकाको। बुझ्नु हो, यो कुरो बुझ्नु हो।
हजुर,
अहिले अमेरिका चाइनासँग मिल्नुको विकल्प छैन कि।
छैन,
हिजोको दिनमा तपाईँको चाहिँ सुरुमा चाइना अमेरिकासँग मिल्नुको विकल्प थिएन, रुससँग मिल्नुभन्दा अमेरिकासँग मिलेर देशले बचाएर शक्तिशाली बनाउँथ्यो।
थिएन।
उसले त्यो चाइनाले त्यो भूमिका पुरा गर्यो होइन।
हो हो।
आज चाइना चिन आफ्नो खुट्टामा उभिन सक्यो, कोही बिना ऊ अगाडि बढ्न सक्छ क्या। अनि उसले हरेक तत्त आफ्नो सुरक्षाको लागि र आफ्नो केही तपाईँको चाहिँ आफ्नो स्वाधीनता, आफ्नो समृद्धि, आफ्नो शक्तिलाई निरन्तरता बढाउनको लागि जुन तरिकाले अगाडि बढ्दैछ चिनले, त्यसप्रति अमेरिकाले गिद्धे नजर लाउनु भनेको चाहिँ अमेरिकाको चाहिँ एक खालको सर्वनाश हुनु नै हो, हुनु नै हो।
सर्वनाश हुने
यसमा चाहिँ हुन सक्ला कसैले अलिक बढी क्षति पुर्याउन सक्ला अमेरिकाले, तर उसलाई त्यो हित हुँदैन। अहिलेको परिस्थितिमा विश्व राजनीतिकलाई सन्तुलित र शान्ति र समृद्धिमा लाने हो भनेदेखि अमेरिका, रुस, चीन र अमेरिका यो तिनजना मिल्नुको विकल्प छैन, विकल्प छैन।
मिल्नुको विकल्प छैन।
यसमा तपाईँको चाहिँ तिमीहरू हुनु पाउँदैन, म मेरो हैसियतमा आउनु पाउँदैन भन्ने जुन ढङ्गबाट तपाईँको चाहिँ नजर आँखा चम्काउने र हात लम्काउने काम गरिरहेको छ अमेरिकाले, त्यो उसको लागि ठुलो दुर्भाग्य हो।
अरूको अस्तित्व स्वीकार्नै नसक्ने रहेछ अमेरिकाले त होइन, अरू अगाडि बढेको खण्डमा चाहिँ विघ्न।
त्यो उसको लागि ठुलो दुर्भाग्य हो।
फेरि तपाईँले योभन्दा अगाडिको हाम्रो अन्तर्वार्तामा एपिसोडमा पनि तपाईँले भनिसक्नु भएको छ, नेपालले नेपालको समर्थन जहाँ पर्छ, जुन राष्ट्र पर्छ त्यही शक्तिशाली हुन्छ, त्यही नै सुपर पावर, त्यसले नै नेतृत्व लिन्छ भनेर राख्दा अहिलेको नैतिक समर्थन जसले जे भने पनि आम नेपाली जनतालाई होइन, जनताले सबैले अहिले अमेरिका हो कि चिन भनेपछि हाम्रै यहाँ छिमेकी राष्ट्र चिन्ने हो भन्ने कुरा गरिसकेपछि त यहाँ दुई मात्र रहेन।
त्यो त कन्फर्म हो। चाइनाले चिनले पाउँछ, चिन चिनलाई दिन्छ।
र अहिले पछिल्लो समयमा सवालमा हेर्दाखेरि अब चाइनासँग टेक्नोलोजी पनि अमेरिकाले नभ्याउने भइसकेका छन्, हतातियारमा त चाइना अगाडि नै बढिसकेका छन्, हाइड्रोजन बम पनि बनाइसकेका छन् र लेजरबाट हान्ने पनि बनाइसकेको छन् र बौद्धिकता लेभलमा पनि के अरे चाइना अगाडि बढिसकेको छन् र अर्को ऐतिहासिक लेभलमा पनि अमेरिका त पछि मात्र नेपालभन्दा धेरै, नेपाल त पुरानो, सबैभन्दा पुरानो राष्ट्र, विश्वकै पुरानो राष्ट्र रहेछ।
सबै भइसकेको छ, सबै विश्वकै पुरानो राष्ट्र हो यो त।
त्यो अमेरिका त तपाईँको कति 200 वर्ष हो कि 300 वर्ष भएको रहेछ होइन अहिले।
जे होस् पछिको भने सकिहाल्यो, पछिको।
पछि पछि चाइना पनि पुरानो रहेछ। अनि अस्ति अब चाइनाको एउटा स्पोकर म्यानले के भन्नुभयो भने यदि चाइनालाई गिद्धे आँखा नजर लगाउने कुराहरू गर्यो, बमबारी गर्ने, चाइनाले सिद्ध्याउने काम गर्छ भने तिमी पहिला नै सिद्धिन्छ। तिमीले हामीलाई एक परमाणु हान्दाखेरि दोस्रो परमाणुमा चाहिँ दोस्रो परमाणु चाहिँ तिमीले हान्न सकिन्न, तिमी त्यो बेला नै सिद्धिन्छ भनेर भनेको। अहिले अमेरिका चुपो लाएर बसिरहेको अवस्था देखिन्छ। ताइवान चाहिँ अब यो चाहिँ हाम्रो यो क्राइटेरिया चाहिँ हामी लिन्छौँ, त्यो ताइवान चाहिँ लिन्छौँ भनेर चारैतर्फ चाहिँ घेराबन्द गरिसकेको छ।
अब यसमा चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ ताइवानको कुरा छ, जस्तै उसकै छेउमा हामी नेपालै भयो होइन, त्यस्तै तत्पर हुन्छ त्यो देशहरू छन्।
हो हो
त्यसको स्वाधीनताप्रति स्वाभिमानप्रति चाइनाले भारतले तपाईँको चाहिँ के भन्छ हस्तक्षेपको भूमिका गरिदिनु भएन कि, त्यति हो होइन।
हजुर हजुर हजुर
यो विषयमा चीन राम्रोसँग बुझिया छ, यो विषयमा भारतले अलिक बुझिया छैन कि होइन।
हो हजुर
छिमेकीसँगलाई हेपा प्रवृत्ति चाहिँ एक खालको भारतले जसरी गरेको देखिन्छ, चीन त्यसरी गरेको देखिँदैन होइन।
हो हो देखिँदैन देखिँदैन।
चिनको जस्तो तपाईँको चाहिँ एउटा नीति भारतलाई पनि लिनुपर्ने देखिन्छ क्या, यदि भारतमा पनि शान्ति समृद्धि अगाडि लानु छ हुनु छ भने चाहिँ।
हो
त्यसले गर्दा म चाहिँ खतरा चाहिँ बढी भारत देख्छु के होइन, फेरि हाम्रो लागि होइन उसैको लागि होइन।
हो नि हो नि, उसैको लागि
एक खालको भूमिको रूपमा हेर्ने हो भनेदेखि नेपाल त खुर्सानी बारी जस्तो हो भारतको लागि त।
हो
यो खुर्सानी बारीमा आँखा लाउनु भएन कि होइन, आफ्नो
जसले खुर्सानी बारीमाथि आँखा लाउँछ ऊ आफै तहस नहस हुन्छ।
आफै सिद्धिन्छ नि होइन। अब तपाईँको भुइँको 1 रुपियाँ टिप्दाखेरि खल्तीको 1000 चाहिँ हराउँछ के होइन, झर्छ नि त अहिले।
अहिले त्यस्तै त भइरहेछ त, बङ्गलादेशबाट यता प्रहार भइरहेछ। यो के अरे अब यस्तै हुँदै गयो भने बङ्गलादेशमा ठुलो रूपमा चाहिँ ऊ के अरे विद्रोह हुन्छन्। बङ्गलादेशबाट विद्रोह भएको त्यो मुस्लिमहरूले आसाम र यो के आसाम र सबै कुरा चाहिँ टुक्रिन्छ भन्ने कुरा आइसकेको छ अहिले।
त्यस्तै त त्यो भएको कारणले एक कुरो सुन्नु, त्यही भएको कारणले छिमेकी भारतको अन्तर्राष्ट्रिय नीति केही सुधार अब गरे नगरे त उहाँहरूको कुरा हो होइन।
उहाँको कुरा भयो।
तर अहिलेको यो नीतिबाट भारत अगाडि बढ्यो भनेदेखि भारतलाई नै अलिक गाह्रो होला होइन। जस्तै अहिले सिधै कुरो चीन र अमेरिकाको र रुसको स्वार्थ मिल्यो भने भारत चुपो लाएर हिँड्नुको विकल्प छैन कि होइन।
छैन छैन
अहिलेको रवि लामिछाने र कुले र तपाईँको बले जसरी हिँड्नुपर्छ कि, बुझ्नुभयो नि यो कुरो हो।
हो, मैले बुझेँ।
त्यसो भएको कारण
भारतलाई मान्छेले शक्तिशाली राष्ट्र के के भनेर भन्छन् होइन, तर यसरी हेर्नु पर्दाखेरि भारत त रसिया बिना त रसियाले हतियार सक्दै सक्दैन,
सास फेर्नै सक्दैन। अहिले त झन् तपाईँको चीन बिना त तपाईँको चाहिँ हावै नचल्ने भयो।
हावै नचल्ने भएको छ।
देखेन हिजो अस्ति तपाईँको चाहिँ त्यो पाकिस्तानसँग एउटा तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ ह्याकुलाले पेलेर चाहिँ तपाईँ सिद्धाउँछु म कब्जा गर्छु भनेर हानेको होइन।
हानेको थियो,
2 दिनमै तपाईँको चाहिँ अनि त्यहाँदेखि चुपचाप खसालेपछि त चुपचाप अनि भारत कहाँ हो थाहा पाएन हो।
4वटा कि 5वटा खसालिदियो उसले चुपचाप, अनि त्यसपछि थाहा पाएन।
त्यसले गर्दाखेरि यो अब चाहिँ यो खालको अहङ्कारी ढोङ्गी जिद्दी हेवा प्रवृत्तिबाट सुध्रिनुपर्छ।
भनेपछि नेपाल त उसको त फेरि उनै हो होइन, नेपाल त उसको मित्र राष्ट्र पनि हो र एउटा चाहिँ के भन्छ अभिभावक राज्यको रूपमा पनि लिनुपर्ने हुन्छ।
अब अभिभावक त विश्वकै अभिभावक हो नेपाल, ज्ञानको रूपमा चाहिँ होइन, पुरानो राष्ट्र पनि हो।
हजुर हजुर हजुर, पुरानो राष्ट्र पनि हो नि त।
अब त्यसले
नेपाल भन्ने पहिला हुँदाखेरि त त्यहाँ त भारत भन्ने त थिएन रहेछ नि त, पुरानो नक्सामा हेर्दाखेरि
छैन त, छैन कहीँ छैन। त्यसले गर्दा धेरै विषयहरू छ क्या, धेरै विषयहरू छ यो भित्र।
धेरै विषयहरू छन्।
यो बुझ्ने र बुझाउनलाई हाम्रो नेपालकै राजनीति गर्ने पार्टीहरू डराएको भनौँ, धितो राखेको भनौँ, बन्दागी राखेर चाहिँ बाहिर कुराहरू आम नागरिकले नभनेको त्यति हो, त्यति बाँकी छ।
नभनेको मात्रै हो होइन, चुरो कुरा आउने बाँकी छ।
सुरु कुरो चाहिँ यिनै हुन्। त्यसले गर्दाखेरि अब जे होस् आम नागरिकले बुझेको छन्। जल्दपल्द अहिलेको जुन राजनीतिक घटना प्रक्रियाहरू त्यसमा चाहिँ जे होस् आम नागरिकहरूले देश बुझेको छ भन्ने कुरो मैले बुझेको छु।
पछिल्लो समयमा रसियाको पुटिनले के भन्नुभयो भने, रसियाका राष्ट्रपति, शक्तिशाली राष्ट्रपति पुटिनले के भनिसक्नु भएको छ भने, युक्रेन यदि नाटोसँग मिल्न जाने अथवा चाहिँ त्यहाँ सम्झौता गर्नको लागि नगएको भए मैले कुनै पनि हालतमा युक्रेनमाथि हस्तक्षेप गर्ने थिएन। मेरै जानी जानी मेरै भूभागमा एउटा टुक्रो पारेर मेरै भूभागमाथि उनीहरूले चाहिँ आँखा गिद्धे आँखा नजर लाएर मेरो शत्रु चाहिँ त्यहाँ आएपछि म चुप लाएर बस्न सक्छु त भनेर भन्यो। पछि आएर अहिले जेलेन्स्की चुप लाएर बसिरहेको छ। अब के गर्ने भन्ने, अब यता तपाईँको चाहिँ अमेरिकाले त्यत्रो चाहिँ सबै कुरा त्यो के भन्छ यो भित्रीको चाहिँ त्यो खानीहरू हुँदो रहेछ, त्यो खानीहरू कब्जा गरिसक्यो होइन।
हो,
अब रसियाले त्यहाँ सबै त्यहाँसम्म पुगिसकेका छन् र रसियाले छोड्नेवाला छैन, आफूले कब्जा लिइसकेको कुरा त्यत्रो नोक्सान पनि भइसकेका छन्। अब युक्रेनको अस्तित्व नै नरहने भयो। अब
त्यही त। अब यो विषय त गम्भीर छ कि, त्यही भनेन।
यस्तो नेपालमा पनि नहोला भन्न सकिने।
अहिले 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 तपाईँको नेपालमा अमेरिकाले गिते नजर लगाउनु पनि अमेरिका सकिनु हो नि त, होइन? ढिलो चाँडो सकिनु हो कि अलिक अहिले नछ सत्यलाई त तपाईँको अमेरिका पनि तपाईँको चाहिँ एउटा उसमा पुग्छ कि नाजुक अवस्थामा पुग्छ।
हजुर, नाजुक अवस्था पुग्छ
अथवा नेपालप्रति के गर्ने बित्तिकै उसको स्थिति खराब भइहाल्छ। कुरो चाहिँ त्यस छ क्लियर।
भनेपछि एउटा शक्तिवर्धक भएका ज्ञानबाट यहाँबाट नै ज्ञानको मुहान भएको देश, एउटा चाहिँ स्वत एउटा सर्वशक्तिमान भनौँ जगतकै सृष्टि भएको एउटा ठाउँमा कसैलाई आँखो तार्यो भने ऊ आफै विनाश भएर जान्छ, टुक्रो टुक्रो भएर जान्छ।
हो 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 हो। त्यस्तो केही पहिलाको परिस्थितिहरू हेर्दाखेरि करिब करिब ऊद्वारा उसको पनि केही कारणद्वारा केही नेपालमा स्थायित्व अहिले के खालको बचेको देखिन्छ। यो छुट्टै यो विषयमा चाहिँ अहिले कसैले कुरा उठाएको छैन, म अहिले यो कुरा राख्न चाहन्न। अमेरिकाको पनि केही then छ नेपाललाई केही रूपमा, उसले पनि एक खालको भनौँ नि, कसले भने बच्चाले आमाको कबर रक्षा त गर्न पर्यो नि भन्ने हिसाबबाट होइन। अमेरिकाले केही नगरी नेपालै विरुद्ध मात्रै काम गरेको भन्न नि मिल्दैन फेरि।
मिल्दैन।
त केही समयमा उहाँको पनि केही चाहिँ तपाईँको भूमिका छ नेपालप्रति अमेरिकाको पनि होइन।
हजुर,
यसो भन्दै गर्दा अहिलेको परिस्थिति जसरी उहाँले अवलम्बन गरेका छ एमसिसी एसपिपी भन्नेहरू त चाहिँ नेपालले स्वीकार्न सक्दैन खास भन्ने हो भने।
हो हो।
यो कुराको भित्री बाहिरको कुरा चाहिँ काङ्ग्रेसले अलिकति बोल्नु पर्थ्यो, अथवा बोलेको छैन।
अब अघि नै सवालमा जाउँ न सर, जस्तो भू राजनीति सम्बन्धी। अनि अर्को चाहिँ अहिले पुटिनले के भनेको छ भने, मैले यदि क्याप्चर गर्ने हो भने त्यो युक्रेन चाहिँ एक महिनाभित्रमै मैले चाहिँ सबै तहसनहस गरेर सबै गरेर मैले लिन्थेँ, किनभने मेरो जनता छ, मेरो चाहिँ नस्लका मान्छे छ अथवा मेरो चाहिँ रगतको मान्छे भएको कारणले उसलाई चाहिँ मैले चाहिँ जोगाउनु पर्छ, त्यही भएको कारणले मैले बिस्तारै यसरी क्याप्चर गरेको भन्ने कुरा आयो।
जोगाउनुपर्छ।
ठ्याक्कै अहिले ताइवानमा यो कुरा भएको छ। ताइवानमा के भएको छ भने सी जिनपिङले सकिन र तपाईँलाई थाहा होला नि त, चाइना त्यत्रो चाइना छ, हाम्रो एउटा ललितपुर जिल्ला जत्रो छ उहाँ त्यो ऊ के अरे ताइवान, त्यत्रो क्याप्चर गर्नको लागि एकै दिनमा एकै रातमै सकिँदैन त, सकिन्छ।
ताइवान सक्यो सक्यो।
तर उहाँले के भन्नुभएको छ भने ब्लड छ, रगत छ, मेरै आफन्त छ, मेरै नाता छ, मेरै चाहिँ मान्छेहरू त्यहाँ छ, किन जनता मार्ने? त्यहाँको चाहिँ भित्रभित्रको चाहिँ त्यो मुली मात्र निकाल्यो भने त मुली मात्र त्यो ऊ भयो किरा भयो भन्दैमा सबैले त्यो तरिकाले हेर्ने होइन भनेर अबको तपाईँको केही महिनाभित्रै अथवा केही वर्षभित्रैमै उहाँहरूले चाहिँ एउटा बम पनि नखसाल्ने, एउटा हतियार पनि नगर्ने, तर स्वत रूपमा चाहिँ ल है अब चाहिँ हामी निस्किन पाउँदैन भन्ने तरिकाले चाहिँ उहाँहरूले चाहिँ झुकाउने त्यो तवरमा चाहिँ अहिले विभिन्न किसिमको रणनीति खेल्दैछ। अब यो तवरमा जाँदाखेरि त चाइनाको त छुट्टै रणनीति रहेछ भन्ने बुझिन्छ सर।
हो हो हो।
यसमा एउटा बन्दुक पनि नपड्कन, एउटा मान्छेको पनि ज्यान नगइकन त्यो किसिमले क्याप्चर गर्न सक्दो रहेछ भन्ने कुरो बुझ्यो। त्यो किसिमको प्लानिङ गरेर जाँदै हुनुहुन्छ भनेपछि अब विश्व शक्तिमानको रूपमा उदयमान चाहिँ चाइना भइदियो भने के राहत पाउला त नेपालले?
अब चाइनाको मतहतमा चाहिँ अहिलेसम्मको हिसाबमा हेर्दाखेरि
नेपालसँग गरेको कूटनीतिकदेखि लिएर नेपालसँग गरेको त इन्डियाभन्दा त धेरै गुणा राम्रो देखिन्छ उहाँ।
यसो छ, नेपालसँग राम्रो छ, राम्रो। ऊ तपाईँको चाहिँ के हो चाहिँ भन्दाखेरि आफ्नो नियम कडा छ, तर आफूले नियम बनाएर अरूको देशमा लागू गर्ने मान्छे होइन कि ऊ चाहिँ।
हो हो हो
कुरो त्यहाँ हो। तिमीहरू पनि समृद्धि हौ, शक्तिशाली हौ होइन, स्वाधीनता हुनु अनि आत्मनिर्भरता हुनु भन्ने उहाँमा छ।
हो हो
तर कुनै देशप्रति नङ्ग्रा गाड्ने, दारा गाड्ने काम नगर भन्ने नै देखिन्छ कि होइन।
हो हो
कुरो त्यति हो। त्यसले गर्दा कहाँ अमेरिकाको नीति छ तेरो देश मलाई ठेकामा दे होइन, कानुनी रूपमा, अनि मात्रै विकास गरिदिन्छु भन्ने खालको नीति।
अँ अँ अँ
चाइनाको चाहिँ कानुनी रूपमा परेन, सिर्फ मलाई ग्यारेन्टी चाहिँ दे, मेरो लगानीको ग्यारेन्टी चाहिँ गर्दैन। ग्यारेन्टी त हामीले सामान किन्दा पनि गर्छ नि त, कुनै पनि सामान गर्दैन नि हो।
गर्छ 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 गर्छ।
कानुनी रूपमै ठेक्का दिने र ग्यारेन्टी दिने भनेको त फरक विषय हो नि त।
अँ
चाइना खोज्छ ग्यारेन्टी, अमेरिका खोज्छ कहाँ कानुन मलाई ठेक्का दिए पहिला चाहियो।
अँ अँ लिगल चाहियो।
हो, नीति नै त्यस्तो छ त होइन, कुरो त्यसो हो।
अँ
त्यसले गर्दाखेरि मिल्दैन होइन।
मिल्दैन।
अब ठेक्कै दिइसकेपछि उसले के हो के हो नि अब। तर हाम्रो सामान हामीले ग्यारेन्टी दिन सकिन्छ नि त होइन।
अँ
जस्तो तपाईँको चिनलाई त ग्यारेन्टी दिने हो।
अँ जस्तो कि अहिले पछिल्लो समयमा अफ्रिकाहरूमा पनि धेरै उथलपुथल भइरहेछ। अब तपाईँले यो विश्व राजनीति रूपमा अब तपाईँले बुझिसक्नु भएको छ, विश्वमा अहिले यो सालमा अथवा यो जेनेरेसनमा, यो विशेष गरिकन अब यो जेनेरेसनमा चाहिँ धेरै उथलपुथल भइरहेछ कि अफ्रिकामा चाहिँ धेरै चाहिँ देशहरू त्यहाँ चाहिँ भइरहेछ, लडाइँ भइरहेछ।
यसो छ अब यसो छ, यो सबै हुनुको कारण मुख्य जड त जसले जे भने नि अमेरिका नै भन्ने कुरो सब विश्लेषकहरूले भन्ने गर्छ होइन।
अँ अँ
त्यो अब म पनि त्यसरी नै हेर्ने गर्छु। मेन कुरो विश्व शक्तिहरूले कसरी भूमिका खेल्यो संसारभरि भन्यो भर पर्छ कि यो होइन।
अँ
जस्तै नेपालमा लगभग तपाईँको चाहिँ 60-70 हजार एनजिओ आइएनजिओ छ छैन।
अँ हो,
त्यो 60-70 हजार एनजिओले यहाँ पैसा विदेशबाट ल्याएर लगानी गर्ने हो भने त यहाँको गरिबी, यहाँको अविकास, यहाँको अचेतना यतिखेर त मुक्त भइसक्नु पर्थ्यो नि।
मुक्त हुन्थ्यो। हो
कहाँ के गरिरहेको छ त त्यो 60-70 हजार एनजिओ आइएनजिओहरू? देश विकास हुन्छ, देश समृद्धि हुन्छ, देशको आम नागरिकहरूले चाहिँ तपाईँको चाहिँ सुख पाउँछ भनेर खोलेको हो नि त ती कहाँ छ त ती, के गर्दैछ?
हो। तर त्यत्रो 60-70 हजार भएको यो संस्थाबाट त तलब पनि धेरै आउनुपर्ने होला, केही पनि होला, पैसा अथवा बाहिर विदेशबाट पैसा आउने होला, तर केही पनि देखिन्न।
त्यही त भनेको आउने होला दिक्क केही पनि हो।
यहाँ त गरिबै गरिब छ,
त्यसले गर्दाखेरि
बाहिरै जानुपर्ने भएको छ।
यहाँबाट त्यो विदेशबाट मागेर ल्याएर त्यहाँ तपाईँको सानतिनो बच्चाहरूलाई केही रूपमा राहत दियो भन्दा अघि चिनी धेरै खतरा हुन्छ नि त भने जस्तै हो कि एनजिओ आइएनजिओ पनि।
अँ अँ
हिजो अस्तिको जेएनजीको आन्दोलन पनि त्यसैबाट भएको।
हजुर।
त्यसले गर्दाखेरि अहिले जुन अघि तपाईँले भनेको विश्वभरि घटनाहरू जुन द्वन्द्व भइरहेछ त्यस्तै एनजिओ आइएनजिओ मार्फत हो कि पहिला त्यहाँको आर्थिक स्रोत बन्द गरिदिने, कब्जा गरिदिने।
अँ अँ
जस्तै नेपालको आर्थिक स्रोत हेर्नु विकास गर्न पाउँछ त्यहाँ आफ्नो ढङ्गले होइन।
छैन छैन,
मेरो घर जाने एउटा जङ्गल अलिकति तपाईँको चाहिँ त्यहाँ बाटो बनाउनु पऱ्यो डोजर लगाएर भनेको तपाईँको चाहिँ त्यहाँ चाहिँ विदेशीले सोध्नुपर्छ भन्ने कुरा आउँछ।
विदेशीले सोध्नुपर्छ, विदेशीको हातमा क्याप्चा छ
त्यो जङ्गल चाहिँ विदेशीको हातमा सोध्नुपर्छ
भनेपछि नेपालको प्राकृतिक स्रोतहरू पनि विदेशीको हातमा छ भन्ने कुरो बुझ्यो।
हातमा छ भन्ने कुरा पुष्टि भयो नि त हो।
अँ
त्यसले गर्दाखेरि मान्छेको घाँटी समातेर राख्ने अनि तपाईँको चाहिँ खानु चाहिँ मासु खा भन्ने, निल्न नदिने, मुखमाथि चाहिँ तपाईँ मासु हाली टोपलले कि समातेर खुवाएको जस्तो गर्ने।
अँ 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 अँ
घाँटी समातेर त्यो मासु खान सक्छ त, दुध दही नै खान सक्छ त?
अँ
सक्दैन नि त। त्यो खालको छ क्या। त्यसले त्यो तरिकाले विश्वभरि नै त्यो नीति अवलम्बन गरेको छ क्या यो अहिलेको शक्ति राष्ट्रहरूले, विशेष गरेर अमेरिकाले।
अँ अमेरिकाले भनेपछि अमेरिका चाहिँ अब पतनको बाटो सुरु भयो भन्ने कुरो बुझ्यो।
अब यो त उसैले बुझ्नुपर्ने कुरा हो। यसरी संसार यो नीतिबाट चल्दैन। केही समय चल्यो होला, हिजो लगभग 90बाट अहिले कति भयो, 25 होइन, गाह्रो बनाउँछ त्यसो।
हजुर। अब हामी अब ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ।
ल ल
अब विश्व दुनियाँबाट हेर्दै हुनुभएका आम श्रोता साथीहरू अथवा चाहिँ विशेष गरिकन नागरिकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ठिकै छ। अब सबैले कुरो करिब करिब अहिलेको सामाजिक सञ्जालबाट सबैले बुझेकै छ, विश्व राजनीतिक अहिले उथलपुथल छ, दुई बहुध्रुवीयमा उभिएको छ। त्यसले गर्दाखेरि मध्यम राष्ट्र, निम्न राष्ट्रहरूमा अलिकति उथलपुथल, एउटा शङ्का, उपशङ्का, डर, त्रासहरू पैदा भइरहेको छ।
हजुर हजुर।
सँगसँगै नेपालभित्र त्यसको प्रभाव बढी देखिएको छ होइन। यहाँ द्वन्द्वात्मक रूपमा बढी नदेखिए तापनि यहाँ त अदृश्य रूपबाट यहाँ तपाईँको चाहिँ बडा डरलाग्दो भूमिका भइरहेछ। भोलि केही भएर यी अहिलेको तिनवटा व्यक्ति अहिले चर्चा परिचर्चा छन् नेपालमा, कुलमान, बालेन, रवि। साँच्चीकै यिनीहरूलाई अगाडि सारेर यिनीहरू साँच्चीको राज्यको बागडोर समात्ने ठाउँमा पुग्यो भने एमसिसीद्वारा अवलम्बन गरेको एसपीपीलाई पास गरेको खण्डमा नेपालमा ठुलो दुर्घटना हुने सम्भावना छ होइन, यो सम्भावना छ।
ठुलो दुर्घटना हुन्छ, युक्रेन हुन्छ नि,
यसप्रति ध्यान राख्दै अबको यी तिनजनालाई बाहिरै राख्ने गरेर नेपाली नागरिकहरूले निर्णय गरिदिनु पर्यो, बहुमत दिनु पर्यो होइन, निर्णय गरिदिनु पर्यो होइन।
बहुमत दिनु पर्यो।
यो सबैको निराकरण गर्ने, यही समस्याबाट मुक्त गराउने भनेको चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङजीकै हो। यसप्रति चाहिँ नेपाली नागरिकले एकपल्ट बुझिदिनुपर्छ।
सिधै भनौँ न विदेशी
हर्क साम्पाङजीले दिनको 100वटा चाहिँ स्ट्याटस लेख्यो भनेर नरिसाउनु होइन। यहाँ दिनको तपाईँको चाहिँ 100वटा होइन, दिनको हजारवटा यहाँ तपाईँको चाहिँ बम खसाल्न सक्छ भोलि अहिलेको तिनवटा व्यक्तिले अगाडि सारेको खण्डमा होइन। त्यसले गर्दाखेरि त्यस्तो मूर्खता, त्यस्तो तपाईँ कुतर्क नगर्नु होला। हर्क साम्पाङजीले दिनको 100वटा, 200वटा, 300वटा स्ट्याटस कसको लागि लेखेको? देशको लागि। कसको लागि लेखेको? तपाईँहरूकै छोराछोरीको लागि, भोलिको लागि होइन। त्यसो भएको कारणले यो कुरोमा बुझ्नु होला। त्यो तपाईँको चाहिँ अन्धभक्त मिठो खान पायो र राम्रो केही लायो र तपाईँको सहर बजारमा 2-4वटा घर छ भन्दैमा हर्क साम्पाङजीलाई रिस नगर्नु होइन। जसरी भए नि अहिले जुन तपाईँको चाहिँ यस्ता व्यक्तिहरूलाई नियन्त्रण गर्ने खालको शक्तिमा पुग्नको लागि चाहिँ श्रम संस्कृति पार्टीको माटोलाई चाहिँ माया गर्नु,
अब देश बचाउने र अरूको हातमा देश दिने, स्वाधीनता कायम हुने हो कि पराधीन हुने भन्ने कुरा चाहिँ जनताको हातमा निहित भएको कारणले
दिने जनताको हातमा। यो तपाईँको हामी दिनु हुँदैन भनेको र हाम्रो तपाईँको टिम त आइसक्यो पार्टी खोलेर होइन, दिनुपर्छ भनेर पनि आइसक्यो होइन।
हो आइसियो।
अब विदेशीकै तपाईँको चाहिँ हातमा सुम्पिनुपर्छ भन्ने ढङ्गबाट तपाईँहरूले निर्णय गर्नुहुन्छ या दिनु हुँदैन भनेर निर्णय गर्नुहुन्छ, त्यो तपाईँहरूको हातमा आयो नि।
यदि कुलमान, बालेन र रविको चाहिँ हातमा सरकार पऱ्यो भने उनीहरूले एसपीपी सम्झौता पास गर्ने भन्ने ग्यारेन्टी छ।
पास गरे ग्यारेन्टी छ, ग्यारेन्टी
त्यसैको लागि एसपीपी सम्झौता पास गर्नको लागि रवि, बालेन र कुलमानलाई अगाडि सारेको भन्ने कुरो बुझिन्छ।
यिनीहरूको हल गोरु मिलाएको, हल गोरु मिलाएको
त्यसैले अब श्रम संस्कृति पार्टी बाहेक अरू कुनै पनि पार्टीलाई भोट नदिनु, श्रम संस्कृति पार्टीलाई भोट दिनु, देश बचाउनु छ भने।
भोट त्यही भन्छु। एकदम एकदम।
हस्, नमस्कार।
हस् हस् हस्।